इच्छा गर्न खोजेको होइन, तैँले पठाएको त्यो नाङ्गो फोटो नि अब यस्तो भाइरल बनाउँछु मैले। मलाई त पठाएकै छैन, मलाई प्रुफ चाहियो, मलाई पठाएको केमा पठाएको छ प्रुफ चाहिन्छ। इमोमा पठाएकै छैन,
मैले सबै स्क्रिनसट गरेर राखेको छ, सबै स्क्रिनसट गरेर राखेको छ। तपाईँले यस्तो गर्नुहुन्छ भनेर थाहा थियो क्या मलाई।
स्क्रिनसट गरेर भेटा मलाई पठा न अहिले। अहिले मलाई स्क्रिनसट गरेर त्यो फोटोको मलाई नमुना देखा, कुन आइडीबाट पठाएको?
म सबै राखेको छ, सबै। तपाईँले अस्ति जुन बेला भन्नुभएको थियो नि त्यही बेलाको सबै राखेको छ। ए त यस्तोको छोरी, त गरिबको छोरी भन्ने, अनि त्यो घर परिवारमा पनि कस्तो खालको कुरा गर्ने, फलाना ठाउँमा हामीले केटी हेरेको थियो, जग्गा यसरी दिन्छु भनेको थियो, यसरी के अरे सम्पत्ति यसरी दिन्छु भनेको थियो, अनि उहाँ कहाँबाट बिहा गरेर ल्याइस्, तैँले विदेश बसेको यति वर्ष बसेको कमाइ यही एउटा यस्तो हो भने त्यो खालको गर्ने व्यवहार गर्ने। र पनि मैले सहन्थेँ, मलाई जस्तो लाग्थ्यो किनकि उहाँ राम्रो भइदिनुहोस्, यो घर परिवारले जे भने पनि आखिरीमा साथ सपोर्ट त मलाई उहाँको चाहिएको हो भनेर म त्यसलाई पनि त्यति धेरै गुनासोको रूपमा लिँदैन थिएँ। प्रत्येक दिन त्यसो गरेर चाहिँ म प्रत्येक पटक मर्न भनेर जान्थेँ क्या। कतिचोटि म राति मर्न खोज्थेँ, तर लाग्थ्यो बाबु पेटमा थियो, आखिरी गल्ती त उसले र मैले गरेको हो, मैले मान्छे चिन्नु गल्ती गरेँ भने उहाँले मलाई फसाउनु गल्ती गर्नुभयो, तर यो बच्चाको त के दोष छैन, जे भए पनि म हत्यारा बनिन्छु, उहाँ मेरो हत्यारा उहाँ बनिनु भने त्यो बच्चाको हत्यारा म पनि हत्यारा नै हुन्छु नि त जस्तो लाग्थ्यो। फेरि आँटै आउँदैन थियो। अनि मरौँ भने पनि बाबा मम्मी यस्तो सोझो सिधा हुनुहुन्छ, लाटालाटी हुनुहुन्छ, सोझो सिधा के सोच्नुहुन्छ होला। उहाँहरू भनेको भट्ट ब्राह्मण हो होइन, बाहुन हुँदो रहेछ, थाहा थिएन मलाई, पछि मात्रै थाहा भएको। अनि तिमी छेत्री हौ, अब तिम्रो घरमा त माग्न गएर जन्ती लिएर आउनु त सम्भवै हुँदैन भन्नुभयो। हुँदैन, स्वीकार्दै हाम्रो समाजले स्वीकार्दै स्वीकार्दैन भन्ने कुरा गर्नुभयो। अनि त्यसरी भनिसकेपछि अनि कसरी त्यस्तो कुरा गर्नुभएको, पहिला चाहिँ त्यस्तो कुरा गर्नुभयो, म जन्ती लिएर आउँछु बिहे गरेर नै लान्छु भन्नुभयो, अनि कसरी यस्तो यसरी किन भन्नुहुन्छ भन्दै भन्दाखेरि ठिक छ तिमी यसरी अब मसँग आजै हिँड्नुपर्छ, यता हिँड्यौ भने हिँड्यौ, हिँडेन भन्दै म सुसाइड गरेर मर्छु भन्दै भन्नुभयो। अब यतातिर बिहे गरिसक्यो भने यता गाउँमा हल्ला गरिदिइसकिहाल्यो, साथीहरूबाट हल्ला भइसकेको छ, यो त पहिला गएको थियो फिर्केर आयो भन्छन्, अब कसरी आउने, त्यो आउन सक्ने नै भएन मलाई फेरि। अनि म बाध्य भएर गएँ है, गएँ गाडीमा कति घन्टा लाग्छ, 4 घन्टा लाग्छ काठमाडौँ पुग्न भन्नु, फेरि कति घन्टा भने मलाई थाहै थिएन। गएँ गएँ गएँ, तर त्यो दिन बित्यो, रात बित्यो, भोलिपल्टको दिन पनि बित्यो। अनि त्यहाँदेखि महेन्द्रनगर भन्ने ठाउँमा गएर उत्रियौँ। उत्रिसकेपछि यसो हेर्छु कता उता त्यो इन्डियातिर जाने बाटो त बोर्डर रहेछ, खै कता कता के के रहेछ, छक्कै परेँ। अनि त्यो होटलको मान्छे यो कुन ठाउँ भन्दै भन्दाखेरि यो त महेन्द्रनगर हो, लिएर म पैसा पनि लिएर आउँछु, फिक्स डिपोजिटको पैसा पनि लिएर आउँछु, मामाहरूलाई पनि उडाइदिएर आउँछु भनेर आउनुभयो। यहाँ आइसकेपछि मामाहरूको पैसा लिइसकेको छ, दुईजनाको पैसा, दुईजना मामाहरूको पैसा। अनि मलेसिया भनेर चाहिँ गरेको रहेछ, भरे कतार चाहिँ पठाउन आँटेको रहेछ क्या। ती दुईजना मान्छे त मामा र मामाको साथी चाहिँ हामी त जाँदैन मलेसिया भनेर चाहिँ हामीले अप्लाई गर्नको लागि पासपोर्ट दिएको, पैसा दिएको, कहाँ हामी कतार जान्छौँ, हामी त कतार जाँदैन भन्दै भने। अनि त्यसरी भन्दा भन्दै मामाहरूलाई यहीँ छोडिदिएर भागेर उहीँ पुगेको, फेरि महेन्द्रनगर नै पुगिहाल्नु भएको। अनि मामाहरूले फोन गर्छन् फोन गर्छन्, त्यहाँदेखि अनि त छैन मान्छे, अनि फिर्केर मामाहरू पनि उहीँ पुग्नु, तिमी किन यसरी यसरी हामीलाई झुट बोलेर मलेसिया पठाउँछु भनेर कतार पठाउन लाग्नुभएको, हामीलाई हाम्रो पैसा चाहियो भन्नु, त्यो पैसा ककल्ल खुवाएर टाकटुक पैसा उडाइसकेको खाइसकेको रहेछ पैसा। अनि त्यहाँदेखि प्रहरी लगाएर उसलाई पक्राइयो, त्यहाँनिर मामाहरूले पक्राउनु भयो, उसमा लगेर राख्यो, हिरासतमा लगेर राख्यो। के गर्नु भयो भने एक दुई दिन पैसा चाहिँ मेरो जब साथमा पैसा जोगिन्छ त बस्ने, अनि लु अब त मिलेन पैसा भन्ने, फेरि मैले कोहीसँगै पैसा माग्नुपर्ने क्या घर जानको लागि फेरि। अनि फोन गरेर पैसा माग है, अनि महेन्द्रनगर, अनि फेरि उता महेन्द्रनगरतिर फर्क्यौँ। यता र उता झुलाएको झुलाइ झुलाएको झुलाइ झुलाएको, न पढ्न पाएको छ, न केही गर्न पाएको छ, न केही गर्न पाएको छ है। बाबु अब पेटमा आएछ त त्यसै बिरामीको बिरामी म भएँ। अनि घरै गइयो, त्यहाँबाट मैले यति पनि गरेँ कि त्यस्तो बेलामा, त्यस्तो प्रेग्नेन्सीको बेलामा अब जसरी भए नि मैले ऋण त तिर्नै पर्छ, मैले काटेको ऋण छ, मैले आफ्नो इमान्दारी त चुकाउनै पर्छ भनेर यार्सा गुम्बा भन्ने त दार्चुलादेखि उता कहाँ अपी हिमालतिर टिप्न जाँदो रहेछ है, उहाँ पनि गएँ म। त्यो यार्सा गुम्बा टिपेर पैसा पाएर म ऋण जसरी पनि मैले तिर्नुपर्छ भनेर उहाँ गएँ। उहाँ जाँदा पनि जहाँ रक्सी खाने है त, अनि जहाँ रक्सी खाएर उसो घरमा लगेपछि के गर्ने भनेदेखि रक्सी खाएर फुल मातेर आयो। अनि त त्यो रन्डी हो यस्तो, यो कामीको छोरी हो कि दमाईको छोरी हो कि भन्दै भन्ने। अनि भोलिपल्ट रक्सीले छोड्छ, फेरि अँ माफ गरिदेऊ मलाई भन्दै भन्ने, फेरि यसरी भने मलाई 2 लाख पैसा पठाउनु पर्ने भयो, ओपन डाउन टिकट काट्नु पर्ने भयो भन्ने कुरा गर्नुभयो। अनि मैले पठाउँदिनँ भन्दा त्यसो भने तेरो चाहिँ म अश्लील तस्बिरहरू राखेर तँलाई भाइरल बनाइदिउँ कि तँ पैसा पठाउँछस् भन्नुभयो।
त्यसरी भन्नु। तँलाई यदि मलाई विदेशबाट यहाँ मर्न तँलाई बाद त्यो 72 सालमा होइन, 72 सालमा जानुभयो, 73 सालको कुरा हो।
उही विदेशबाटै। कति समय अगाडिको कुरा हो? 72 सालतिरको।
73 सालको गएको लगभग एक वर्ष पछाडि मलाई माइतीबाट फोन गर्नुभयो बाबा मम्मीहरूले होइन, लु नजानु गइहालिस्, आइज, हामी यतादेखि हामीले सकेको गरिदिन्छौँ अब भन्ने कुरा गर्नुभयो। मम्मीले भन्नुभएछ दादाहरूलाई जसरी भए पनि टिको सिको मात्रै भए पनि लगाइदिनुपर्छ, नहिँडेका कसै धेरै छन्, सबैका छोरीहरू हिँडेकै छन्, आखिरीमा गल्ती गरिहाली भन्ने कुरा गर्नुभएछ। बोलाउनु भयो। यहाँ बोलाइसकेपछि मैले भने अब हजुरले पनि केही गर्नुपर्छ, उताबाट गरिदिनु, बिहे अब तपाईँको घरबाट गरिदिनु हुन्न होला, अब यहाँदेखि गरिदिन्छु भन्दै हुनुहुन्छ भन्दा ल हुन्छ भन्नुभयो। यहाँ आएर उसँग एक रुपियाँ पैसा थिएन, सबै बाबा मम्मीहरूले नै गरिदिनु भयो। अनि त्यहाँदेखि मलाई ऋण निकाल्न लगाउनु भयो होइन। मैले पनि मेरो तर्फबाट अब केही तिमीलाई सुन सुन लगाइदिनुपर्छ होला, यसो अलिअलि गर्नुपर्छ होला भनेर ऋण निकाल्न भयो। मैले ऋण निकालेर दिएँ उहाँलाई, उहाँले सामान किन्नुभयो, बिहे सिहे भयो। अनि बिहे भइसकेपछि यहाँबाट हामी अनि काठमाडौँ ल्याउनु भयो, फिक्स डिपोजिटको पैसा झिक्न जाउँ भनेर काठमाडौँ ल्याउनु भयो। ल्याएर खै त वसुन्धरै कता होला कहाँनिर, अनि त्यहाँनिर ल्याएर चाहिँ भित्र होटलको भित्रको कोठामा मलाई भित्र राखिदिएर बाहिर चाबी लगाइदिएर म भागिहाल्ने क्या, त्यसरी हिँड्ने। आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, छैन है छैन भनेर बेलुका आउने, अब पर्सि मिल्छ अरे पैसा भन्ने फेरि।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष आज म निकै दुखद लाग्दो भिडियो समाचार ल्याएर उपस्थित भएको छु। सुरुदेखि अन्तिमसम्म हेर्न अनुरोध गर्न चाहे। दर्शकबिन, हामीसँग आज सुशीला थापा हुनुहुन्छ, जो निकै पीडामा हुनुहुन्छ। धनकुटाबाट गुनासो गर्नुभएको थियो, अडियो फोन मार्फत गुनासो गर्नुभयो। उहाँको श्रीमान गणेश भट्टले विवाह गरिसक्यो, लगभग 8-9 वर्षीय छोरा भइसक्यो, फेरि पनि बिचमा डिभोर्स पनि भइसक्यो। डिभोर्स पछि उहाँले पहिला त कान्छी श्रीमती ल्याउनु भयो, कान्छी श्रीमतीसँग रमाउनु भयो, त्यस पछाडि मलाई दुःख दिने निकै प्रयास गर्नुभयो भन्ने गुनासो गर्नुभएको छ। यसै गुनासोलाई लिएर आज निकै पीडादायक कुराहरू छन्। यो भिडियो हेर्दा साँच्चीकै सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट पक्कै पनि आँसु आउनेछ। अचम्मै खालको भिडियो छ, जुन श्रीमानसँग यत्रो लामो समय वैवाहिक सम्बन्ध बिताइसकेपछि उहाँले कान्छी ल्याएर एक त अन्याय गर्नुभयो, महिला हिंसा गर्नुभयो, त्यस पछाडि पनि त्यसका बावजुद पनि उहाँले डिभोर्स मागेर डिभोर्स पनि दिनुभयो। डिभोर्स दिइसकेपछि जब कान्छी श्रीमतीसँग उहाँको विवाद भयो, कुरा मिलेन, त्यस पछाडि जेठी जुन उहाँले डिभोर्स गरेर आफ्नो बाटो लागिसकेकी श्रीमतीलाई विभिन्न विभिन्न यातना दिने, अश्लील फोटोहरू सार्वजनिक गर्ने खालका कुराहरू र विभिन्न अश्लील शब्दहरू प्रयोग गर्ने, काट्छु मार्छु भन्ने खालका धम्की दिने र सामाजिक सञ्जाल लगायत फेसबुक इमोमा उहाँसँग वैवाहिक सम्बन्धमा भएका केही भित्री शारीरिक सम्बन्धका फोटो तस्बिरहरू सार्वजनिक गर्दै आज उहाँलाई यातना दिने काम गर्नुभएको छ। उहाँले मलाई गुनासो गर्नुभयो, म छोरा लिएर मर्न पनि खोजेँ तर मर्न सकिनँ, बदला लिन्छु, म नारी भएर बाँचेर बदला लिन्छु भनेर उहाँले साहस गर्नुभयो। मलाई फोन गर्नुभयो, फोन गरे लगत्तै मैले काठमाडौँमा आउनुहोस्, तपाईँको श्रीमान जहाँ छ जालमा पारेर समाउनुपर्छ भनिसकेपछि आउनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँका गुनासो के हौँ प्रष्ट कुराकानी गर्छौँ। सुशीलाजी, तपाईँको पीडा साँच्चीकै जति तपाईँसँग पीडा छन् ती पीडा कसैले सोच्न पनि सक्दैन, महसुस गर्न पनि सक्दैन। तपाईँ अगाडि बस्नु भएको छ, तपाईँ महान नारी हो, म सम्मान गर्न चाहन्छु। विवाह कसरी भएको थियो तपाईँहरू?
जोस् अब लगभग 65-66 सालतिर म 10 क्लासमा पढ्दै थिएँ होइन गाउँमै।
हजुर,
अनि त्यहाँदेखि विदेशमा चाहिँ हाम्रै गाउँकै भाइहरू विदेश मलेसिया भन्ने ठाउँमा थिए, ऊ पनि मलेसिया हुनुहुँदो रहेछ दुईजना। अनि त्यहाँबाट त्यो भाइहरूको माध्यमबाट चिनजान भयो भनौँ है, चिनजान भयो। उहाँले नम्बर माग्नु भएछ, म पनि फोनमा बोल्छु, कोही त्यस्तो छ भने साथीहरू छ भने भन्छ, हाम्रो दिदी हुनुहुन्छ, दिदीको नम्बर छ भनेछन्। त्यतिखेर चाहिँ अब कमै मात्रामा मोबाइल हुन्थ्यो गाउँतिर है, त्यति साह्रो मोबाइल नहुने। त्यहाँबाट उहाँले फोन गर्नुभयो, अपरिचित नम्बरबाट विदेशबाट म्यासेज आयो। त्यतिखेर भर्खर मोबाइल पनि किनेको थियो हामीले घरमा एउटा। अनि त्यहाँदेखि त्यो 65-66 सालतिरको भनेपछि 66 सालतिरको हजुर मेसेज आयो अनि मेसेज आउँछ त्यो त थाहै नहुने, कहाँबाट कसरी मेसेज आयो, कसले मेसेज आयो, म गणेश यताउता भनिराखेको हुन्छ।
कति वर्ष अगाडि? 65-66 तिर। हजुर हजुर।
अनि साथीहरूलाई देखाएँ यो त विदेशको नम्बर होस्, मलेसियाको नम्बर भन्दै भने। अनि त्यहाँदेखि कसले गरेको रहेछ, त्यहाँदेखि पछाडि कल आयो। कल आइसकेपछि अनि त्यतिखेर के हुन्छ भने भर्खर मोबाइल किनेको फोनै आउँदा पनि अर्कै खुसी जस्तो हुने क्या, फोन आयो भन्ने। अनि त्यहाँदेखि चिनजान भयो त्यहीबाट। अनि भाइहरूसँग नि उहाँले के भन्नुभएको रहेछ भने, तर भाइहरूसँग झुटै जस्तो बोलेको क्या, झुट नै बोलेको। अनि चिनजान भयो, त्यहाँदेखि कोही कोही बेला फोन गर्ने बोल्ने क्रम त्यस्तो हुँदै थियो। उहाँले अनि फोटो माग्नुभयो, मेरो फोटो पठाइदिनु न त, त्यतिखेर पत्र मित्र साथी भन्ने चलन थियो क्या खासमा त्यतिखेर। अनि भनेर अनि फोटो पठाइदिएँ मैले उहाँकै सल्लाहअनुसार सामान्य हुलाक मार्फत फोटो पठाइदिएँ। अनि त्यहाँदेखि उहाँले पनि पठाउनु भयो। अनि त्यो चिनजान भयो। अनि बोल्दै जाने क्रममा उहाँहरूले त्यो अब के भन्नु होइन, अब जस प्रेम भयो नै भनौँ न होइन, प्रेम भयो। तर बोल्दा बोल्दै माया बस्यो भनौँ न, माया बस्यो, बोल्ने क्रम जारी भयो।
बोल्दा बोल्दै माया बस्यो। हजुर।
अनि त्यहाँदेखि उहाँले भन्नुभएको थियो मेरो घर काठमाडौँ हो है, काठमाडौँमा मेरो भाइ छ, अनि बुवा चाहिँ इन्डिया आर्मी हुनुहुन्छ, मम्मी टिचिङ गर्नुहुन्छ, अनि त्यहाँदेखि काठमाडौँमै घर छ। त्यो त सम्पत्ति देखेर म लोभिया होइन है, फेरि उहाँले आफ्नो इन्ट्रोडक्सन त्यसरी दिनुभएको, परिचय त्यसरी दिनुभयो भन्नुभयो। मैले भने म त गाउँमा हो यहाँ होइन, गाउँमा पढ्छु, गाउँमा बस्छु भन्दै भने ठिकै छ हजुर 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 नै भन्ने त्यतिखेर पनि उहाँले हजुरलाई म राम्रो लाग्यो, मन पराएँ भन्नुभयो। मैले नि हजुरको फोटो मात्रै देखेँ, जस्ट उहाँको फोटो देखेँ, मेरो पनि फोटै देख्नु भएको, राम्रै हुनुहुन्छ मान्छे त, अनुहार हेर्दा ठिकै थियो होइन त, अनि ठिकै हुनुहुन्छ भने त्यो बोल्ने क्रम जारी नै भइराख्यो, लगभग 3 वर्ष जति बोलियो।
हजुर।
अनि त्यहाँदेखि बिचमा कोही कोही बेला उहाँले खर्च सर्च पनि मलाई पठाइदिनु हुन्थ्यो होइन। अनि त्यहाँदेखि म निकाल्दिनँ होस् नपठाउनु यस्तो लाग्थ्यो। पछि अब उहाँले त बिहे गर्ने सोचले पठाउनु भएको होला, इङ्गेज हुन सकेन भनेपछि मेरो पैसा यस्तो उस्तो भन्नुहुन्छ होला, अब के हुन्छ भनेर म मान्दैन थिएँ, तर जबरजस्ती लगाइदिने क्या उहाँले लगाइदिनु हुन्थ्यो। त्यसरी लगाइसकेपछि अनि मैले के सोचेँ भनेदेखि अब यो पैसा त उहाँले पठाइदिनु भयो, भोलि गएर त बिहे हुन पनि सक्छ नहुन पनि सक्छ, त्यतिखेर त भएन भन्दा यो पैसा मैले रिटर्न गर्नुपर्ने हुन्छ, किनकि मैले रिटर्न गर्न सकिनँ भने त म बदनाम हुन्छु, बेइज्जती हुन्छु भनेर त्यो पैसा चाहिँ मैले नमासिकन केही सामानहरू किन्दै राखेँ क्या, सबै सामान किन्दै राखेँ।
हो हो
मैले मासेन, एक रुपियाँ उहाँको पैसा मासेन। नमासेपछि त्यतिकै मैले राखेँ राखेर 3 वर्ष पछाडि उहाँ आउनुभयो। आइसकेर अब अनि मैले भनेँ नेपाल आउनुभयो, आइसकेपछि हजुर यहीँ आउनु घरमै, मेरो घरमै, म एकजना छोरी मात्रै हो, एउटा सामान्य परिवारको मान्छे, इज्जत भएको परिवारको मान्छे, धन सम्पत्ति त मेरो छैन, मेरो बाबा मम्मीले केही दिन सक्नुहुन्न होइन, हजुरले बोले जति कुरा यदि सही छ भनेदेखि मेरो हात अवश्य पनि हजुरलाई दिनुहुन्छ भने मैले। अनि हुन्छ भन्नुभयो, उहाँ आउनुभयो। अनि त्यहाँदेखि अब नयाँ ठाउँमा धरानसम्म एसेप गर्न आऊ भन्नुभयो। म धरानसम्म आएँ एसेप गर्न। आइसकेपछि चाहिँ अनि के गर्नुभयो भने अनि त्यहाँदेखि लु त्यसो भने जाउँ हाम्रो घर जाउँ, म घर मेरो घर लिएर जान्छु हजुरलाई। उहाँ गएपछि यदि हजुरले भनेको कुरा जति सबै सत्य हो भनेदेखि त एसेप कसो नगर्नु होला र होइन, राम्रो मान्छे जसले पनि एसेप गर्छ भन्ने कुरा भयो मेरो।
हो हो।
अनि त्यसरी भइसकेपछि अनि मैले के शर्त गरेको थिएँ भनेदेखि म पढ्दैछु होइन, 11 12 मैले धनकुटामा पढेँ। अनि त्यहाँदेखि म पढ्दैछु, अनि कम्प्युटर पनि म सिक्दै थिएँ। मेरो चाहिँ पढेर अनि यो कम्प्युटरलाई अगाडि बढाएर म चाहिँ केही गर्छु, आफ्नो खुट्टामा जसरी पनि उभिन्छु। मेरो दुईजना दादाहरू हुनुहुन्थ्यो, दादाहरूले पनि पढ्न पाउनु भएन, त्यस्तो दुःखको कारणले गर्दा मैले पढ्नै पर्छ, यो वातावरण दादाहरूले त मलाई दिनुभएको छ, दादाहरूले त बाबा मम्मीले त्यो वातावरण दिन सक्नु भएन, हाम्रो आर्थिक स्थिति थिएन। म भने ठिक छ, तिमीलाई पढ्न कुनै खालको खाँचो हुँदैन, मैले अब घरबाट त्यसरी गर्नु भएन छ भने मैले 15-16 लाख ब्याङ्क ब्यालेन्स गरेको छ, त्यसले तिम्रो पढाइमा जसरी पढ्न सक्छौ, जे गर्न सक्छौ तिमीले गएर आफ्नो खुट्टामा तिमी उभिन सक्छौ भन्नुभयो। मलाई पनि यति बुझ्ने मान्छे भयो भने त ठिकै छ, जिन्दगी चल्छ भन्ने सोचले अनि त्यहाँ भेट भइसकेपछि उहाँले के भन्नुभयो भने उहाँहरू भनेको भट्ट ब्राह्मण हो होइन, बाहुन हुँदो रहेछ, थाहा थिएन मलाई, पछि मात्रै थाहा भएको। अनि तिमी छेत्री हौ, अब तिम्रो घरमा त माग्न गएर जन्ती लिएर आउनु त सम्भवै हुँदैन भन्नुभयो। हुँदैन, स्वीकार्दै हाम्रो समाजले स्वीकार्दै स्वीकार्दैन भन्ने कुरा गर्नुभयो। अनि त्यसरी भनिसकेपछि अनि कसरी त्यस्तो कुरा गर्नुभएको, पहिला चाहिँ त्यस्तो कुरा गर्नुभयो, म जन्ती लिएर आउँछु बिहे गरेर नै लान्छु भन्नुभयो, अनि कसरी यस्तो यसरी किन भन्नुहुन्छ भन्दै भन्दाखेरि ठिक छ तिमी यसरी अब मसँग आजै हिँड्नुपर्छ, यता हिँड्यौ भने हिँड्यौ, हिँडेन भन्दै म सुसाइड गरेर मर्छु भन्दै भन्नुभयो। अनि त्यो के अरे यस्तो ट्याब्लेट खालको चुइगम कि के हुँदो रहेछ क्या, मलाई त त्यो थाहा पनि थिएन, देखेको पनि थिएन, धरान पनि फर्स्टचोटि आइरहेको थियो त्यतिखेर त्यहाँ धनकुटाबाट धरान अब कहीँ पनि म नहिँड्ने, मात्र पढ्न जाने आउने, त्यो यताउता हा हो म त्यस्तो हिँड्ने वातावरण थिएन हाम्रो घरमा। अनि त्यहाँदेखि अब यो विष खाउँ कि तिमी मसँग हिँड्छौ भन्दै भन्नुभयो। अब के गर्ने, अनि त म त मर्छु, अब मैले घरमा भनेको छु यसरी यसरी लिन जाने भनेर भनिसकेपछि अब म मऱ्यो भने त मलाई त झन् नराम्रो पर्ने भयो होइन, नराम्रो हुने भएपछि म के गरौँ, यस्तो टेन्सनमा मेरो थपक्क फोन खोसेर उहाँले मैले त बिहे गरिसकेँ भने मेरो साथीलाई ठ्याक्क फोन गरिदिइहाल्नु भयो। उताबाट फोन आयो, अनि फोन आइसक्यो तैँले त बिहे गरिसिस् है भन्दै भन्यो। अब साथीहरूलाई मिल्ने मिल्ने साथीहरूलाई मैले यसरी यसरी बोल्छु भनेर देखाएको पनि थिएँ, फोटो देखाएको थिएँ है मोबाइलबाट चाहिँ होइन, त्यो जुन पठाएको फोटोहरू, अनि अप्रत्यक्ष नै भनेर बोलेको चाहिँ हामी मात्रै त्यो फोनमा मात्रै बोलेको, त्यस्तो नेटसेट केही थिएन।
अनि त्यसरी भनेपछि अब के गर्नु? अनि म त यस्तो यस्तो साथीले एक दुईजना साथीलाई भने यसरी यसरी यस्तो भन्नुहुन्छ, अब फर्केर नआइजा, जे जस्तो भने राम्रै होला त, अगाडि त अब सबै राम्रै कुराहरू थियो, अब जा के गर्नु त नि, म त्यसरी भागी बिहे गर्ने मलाई मनै छैन, जे भने जन्ती ल्याएर बाबुआमाले जस्तो सुकै एउटा केराको पातमा पनि गोडा धोएर दिने रहर छ मेरो परिवारको भन्दै भन्दाखेरि अब फर्केर आउँ, अब यतातिर बिहे गरिसक्यो भने यता गाउँमा हल्ला गरिदिइसकिहाल्यो, साथीहरूबाट हल्ला भइसकेको छ, यो त पहिला गएको थिएँ फर्केर आयो भन्छन्, अब कसरी आउने, त्यहाँ आउन सक्ने नै भएन मलाई फेरि। अनि म बाध्य भएर गएँ है, गएँ गाडीमा कति घन्टा लाग्छ, 4 घन्टा लाग्छ काठमाडौँ पुग्न भन्नु, फेरि कति घन्टा भने मलाई थाहै थिएन। गएँ गएँ गएँ, तर त्यो दिन बित्यो, रात बित्यो, भोलिपल्टको दिन पनि बित्यो। अनि त्यहाँदेखि महेन्द्रनगर भन्ने ठाउँमा गएर उत्रियौँ। उत्रिसकेपछि यसो हेर्छु कता उता त्यो इन्डियातिर जाने बाटो त बोर्डर रहेछ, खै कता कता के के रहेछ, छक्कै परेँ। अनि त्यो होटलको मान्छे यो कुन ठाउँ भन्दै भन्दाखेरि यो त महेन्द्रनगर हो भन्दै भन्नुभयो, कञ्चनपुर होला जिल्ला। अनि त्यहाँदेखि भन्नुभयो। अनि कहाँ तपाईँले यहाँ ल्याउनु भएको भन्दाखेरि मेरो घर उता पाहाड हो क्या, उता पाहाडतिर भित्र्याएर मात्रै काठमाडौँतिर जाने हो भन्ने कुरा गर्नुभयो। त्यो पनि मैले होला नै भने है, होला नै भने। त्यहाँदेखि अनि गयौँ, अब यहाँबाट पनि फेरि जानुपर्छ भने त्यहाँबाट फेरि डेबाट चाहिँ उता इन्डियाको बाटो जानु पर्दो रहेछ। बिहानदेखि बेलुकासम्म जानुपर्ने है, बेलुका पुगेर त्यहाँबाट पुग्यो, त्यो नि सदरमुकामसम्म, दार्चुलाको सदरमुकाम खलङ्गा भन्ने ठाउँ रहेछ, त्यहाँनिर पुग्यो। अनि त्यहाँ पुगिसकेपछि अनि आएन घर भनेको, अब आइहाल्छ केही समय, आज यहीँ बसौँ, अनि त्यहाँदेखि उता के के ठिक गर्दै हुनुहुन्छ घरमा, के भोलि जानुपर्छ भन्ने कुरा गर्नुभयो। अब त्यो पनि मैले मानेँ नै। अब मान्नुभन्दा स्वीकार्नुभन्दा केही पनि त उपाय मेरो थिएन त्यहाँनिर। अनि त्यहाँदेखि भोलिपल्ट अनि लु जाउँ भन्नुभयो है, हिँड्दा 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 बिहानदेखि हिँडेको बेलुका पुग्यो वहाँनिर। अब पुगिसकेपछि ठिक्क अपोजिट क्या, उहाँले भने जस्तो कुराहरू पनि होइन। अनि म आफै छक्क परेँ, यस्तो अचम्म लाग्यो। अनि त्यहाँ जेठाजु पर्नेहरू हुनुहुँदो रहेछ प्रहरीमा, उहाँले मलाई सोध्नुभयो, अनि धनकुटाको मान्छे दार्चुला ल्याएको भनिसकेपछि उहाँहरूलाई पनि अचम्म भयो क्या, केही न केही त यसले त लोभ लालच देखाएरै फसाएर ल्याएको छ, उहाँदेखि त यति सजिलो त अब छोरी मान्छे एउटा कहाँको मान्छे त नआउनु पर्ने भन्नुभयो। सबै कुराहरू मैले सेयर गर्दाखेरि अनि लु सब गलत बोलेको रहेछ, यसलाई त अब के गर्छ कारबाही, माइतीले कारबाही गर भने यो कारबाहीमा पर्ने भइस् त भन्दै उसले ए केही पनि गर्दैन, चुप लाग्नु न, म यताउता मिलाइहाल्छु भन्दै चाहिँ ऊ चाहिँ मिलाउने क्या, सेटिङ मिलाउने। उहाँ घरमा गइसकेपछि कस्तो भने उसले चाहिँ उहाँले भन्नुभएको थियो बाबा मम्मी एउटा भाइ म मात्रै है, 3जना बहिनीहरू त्यहीँ छन् होइन, अनि बहिनीहरू पनि हुनुहुँदो रहेछ, हुन त भएर पनि केही त भएन, चाहिँ झुट त भएन, त्यहाँबाट झुट बोल्ने हुन त हो
जो झुट बोलेर तपाईँलाई विवाह गर्नुभयो उहाँले।
गर्नुभयो।
अर्को कुरा दार्चुला मेरो परिवार यति छ त्यही नै भनेको भए पनि माया प्रेम भइसकेको थियो होइन, सायद त्यो पनि सम्भव थियो।
हजुर सम्भव हुन्थ्यो हजुर,
जस तपाईँका भनाइ सुरु चरणबाटै उहाँले झुटको खेती सुरुवात गर्नुभएको थियो, सुरुवातको दिनदेखि।
झुट हजुर सुरुवात गर्नुभयो हजुर। अनि उहाँ गइसक्यो भने बहिनीहरू छन् त भन्दा ठुलो बुवाको छोरीहरू क्या लाटा लाटी छन् उनीहरू, उनीहरू मरिहाले हामीले ल्याएर पालेको भन्दै भन्छन्। त्यो बहिनीलाई शुद्ध सोधेँ क्या मैले, यहाँ जुन बाबा मम्मी हुन्छ उहाँहरूकै छोरी हो हजुर भनेको, हो नि भन्दै भन्नुहुन्छ फेरि। अरे ए त्यसले त्यत्तिकै भनेको नि सानैमा ल्याएर पालेको अनि त्यसरी भन्छ भन्दै भन्नुभयो। त्यो पनि मैले पत्याएँ फेरि। अनि मैले धेरै दिन बस्ने होइन, म त मेरो कम्प्युटर क्लासहरू छुट्छ, अनि मैले त पढ्नुपर्छ, कन्टिन्यू दिनुपर्छ, बिर्सिन्छ भन्दै भन्दाखेरि ल ल हुन्छ, त्यसो भने जुन दार्चुलादेखि चाहिँ महेन्द्रनगर जानुपर्छ, अनि त्यहाँदेखि फिक्स डिपोजिटमा मैले प्रभुको फिक्स डिपोजिटमा पैसा राखेको छ, त्यहाँदेखि पैसा निकाल्ने, निकालिसकेर एउटा घर पनि लगाइहाल्नुपर्छ, एउटा घडेरी किनेर घर बनाउनुपर्छ, अनि त्यहाँ घर पनि बनिहाल्छ, बनिसकेपछि केही बिजनेस व्यापार पनि गरौँला, त्यहाँबाट विदेश नजाने हुँ म, अब बिजनेस व्यापार गर्नुपर्छ, तिमी पनि पढ भन्नुभयो। र ठिकै छ हुन्छ भन्यो। उहाँदेखि अब घरबाट निक्ल्यौँ है, निक्लेर आइसकेपछि जुन उहाँले पहिला पठाउनु भएको पैसाहरूको चाहिँ मैले सुन बनाएको थिएँ कि, त्यो सुन मैले लिएरै गएको थिएँ। अनि भरे माग्नुभयो यताउता गर्नु, म दिन सक्छु दिनुपर्छ भनेर, अनि उहाँसँग पैसा थिएन, अनि त्यो सुन बेचेर हामी महेन्द्रनगरसम्म आइपुग्यौँ। त्यहाँनिर आइसकेपछि अनि त्यहाँ कोठा सोठा लियो ओऱ्यो है, बसियो। बसिसकेपछि कोठा लियो, सरसामानहरू सबै किन्यो त्यही सुनहरू बेचेर। अनि उहाँले भन्नुभयो पैसा निकाल्न म काठमाडौँ जान्छु भन्ने कुरा गर्नुभयो। अनि त्यहाँदेखि ठिकै छ जानु नि त मैले भन्दै भन्दै अनि काठमाडौँ जानुभयो। अनि काठमाडौँमा चाहिँ त्यतिखेरै फेरि उसको मामाहरू विदेश जाने रहेछन्।
हजुर।
अनि मामा विदेश जाने, हामी भान्जा विदेश जाने, तिमी गएकै कम्पनीमा हामीलाई पनि मिलाइदेऊ भन्दै मामाहरूले भने क्या। अनि मैले भने मामा उहाँलाई नलगाउनु, हजुर आफै जानु, अब भोलि अब अलि यो मान्छे झुट बोल्दो रहेछ भन्ने कुरा त मलाई थाहा भइसक्यो नि त्यतिखेर। अनि हजुर न आफै गएर गर्नु, उसलाई नलगाउनु है भन्नुभयो। अन्त होइन हाम्रो भान्जा एकदम विश्वास छ हामीलाई, भान्जाले त गरिहाल्छ भन्ने कुरा गर्नुभयो। अनि पासपोर्ट त्यहाँदेखि पैसा सँगसँगै क्या भिसा पनि लगाएर दिएर पठाउनु भयो क्या उहाँहरूले। अनि यहाँ आएर कुन चाहिँ यहाँ कुन ठाउँमा हो कुन चाहिँ होटलमा बसेर खाएर के के गरेर त्यहाँबाट अनि त्यत्तिकै फर्केर जानुभयो उहाँ, भिसा लगाइसक्यो तिमीहरूको भनेर। भरे अनि खोइ त भन्दा मिल्यो फिक्स डिपोजिटको पैसा अब 2-4 दिन पछाडि मिलिहाल्छ भन्ने कुरा गर्नुभयो। ए भन्दै भने।
अनि त्यहाँबाट पछाडि मामाहरूलाई भिसा आइसक्यो, लु काठमाडौँ हिँड्नु भनेर फेरि मामाहरूलाई लिएर आउनुभयो क्या उहाँ। लिएर म पैसा पनि लिएर आउँछु, फिक्स डिपोजिटको पैसा पनि लिएर आउँछु, मामाहरूलाई पनि उडाइदिएर आउँछु भनेर आउनुभयो। यहाँ आइसकेपछि मामाहरूको पैसा लिइसकेको छ, दुईजनाको पैसा, दुईजना मामाहरूको पैसा। अनि मलेसिया भनेर चाहिँ गरेको रहेछ, भरे कतार चाहिँ पठाउन आँटेको रहेछ क्या। ती दुईजना मान्छे त मामा र मामाको साथी चाहिँ हामी त जाँदैन मलेसिया भनेर चाहिँ हामीले अप्लाई गर्नको लागि पासपोर्ट दिएको, पैसा दिएको, कहाँ हामी कतार जान्छौँ, हामी त कतार जाँदैनौँ भन्दै भने। अनि त्यसरी भन्दा भन्दै मामाहरूलाई यहीँ छोडिदिएर भागेर उहीँ पुगेको, फेरि महेन्द्रनगर नै पुगिहाल्नु भएको। अनि मामाहरूले फोन गर्छन् फोन गर्छन्, त्यहाँदेखि अनि त छैन मान्छे। अनि फिर्केर मामाहरू पनि उहीँ पुग्नु, तिमी किन यसरी यसरी हामीलाई झुट बोलेर मलेसिया पठाउँछु भनेर कतार पठाउन लाग्नुभएको, हामीलाई हाम्रो पैसा चाहियो भन्नु, त्यो पैसा ककल्ल खुवाएर टाकटुक पैसा उडाइसकेको खाइसकेको रहेछ पैसा। अनि त्यहाँदेखि प्रहरी लगाएर उसलाई पक्राइयो, त्यहाँनिर मामाहरूले पक्राउनु भयो, उसमा लगाएर राख्यो, हिरासतमा लगाएर राख्यो। राखिसकेपछि अनि त्यहाँबाट उसको बुवा आएर चाहिँ हुन्छ यति महिना पछाडि पैसा रिटर्न दिन्छौँ तिमीहरूको भनेर कागज बनाएर त्यहाँ छुट्यो। अनि एक महिना पछाडि पैसा दिने कुरा थियो। अनि त्यो त्यसरी भइसकेपछि अनि मलाई माइतीबाट फोन गर्नुभयो बाबा मम्मीहरूले होइन, लु नजानु गइहालिस्, आइज, हामी यतादेखि हामीले सकेको गरिदिन्छौँ अब भन्ने कुरा गर्नुभयो। मम्मीले भन्नुभएछ दादाहरूलाई जसरी भए पनि यसो टिको सिको मात्रै भए पनि लगाइदिनुपर्छ, नहिँडेका कसै धेरै छन्, सबैका छोरीहरू हिँडेकै छन्, आखिरीमा गल्ती गरिहाली भन्ने कुरा गर्नुभएछ। बोलाउनु भयो। यहाँ बोलाइसकेपछि मैले भने अब हजुरले पनि केही गर्नुपर्छ, उताबाट गरिदिनु बिहे अब तपाईँको घरबाट गरिदिनु हुन्न होला, अब यहाँदेखि गरिदिन्छु भन्दै हुनुहुन्छ भन्दा ल हुन्छ भन्नुभयो। यहाँ आएर उसँग एक रुपियाँ पैसा थिएन, सबै बाबा मम्मीहरूले नै गरिदिनु भयो। अनि त्यहाँदेखि मलाई ऋण निकाल्न लगाउनु भयो होइन, मैले पनि मेरो तर्फबाट अब केही तिमीलाई सुन सुन लगाइदिनुपर्छ होला, यसो अलिअलि गर्नुपर्छ होला भनेर ऋण निकाल्न भयो। मैले ऋण निकालेर दिएँ उहाँलाई, उहाँले सामान किन्नुभयो, बिहे सिहे भयो। अनि बिहे भइसकेपछि यहाँबाट हामी अनि काठमाडौँ ल्याउनु भयो, फिक्स डिपोजिटको पैसा झिक्न जाउँ भनेर काठमाडौँ ल्याउनु भयो। ल्याएर खै त वसुन्धरै कता होला कहाँनिर, अनि त्यहाँनिर ल्याएर चाहिँ भित्र होटलको भित्रको कोठामा मलाई भित्र राखिदिएर बाहिर चाबी लगाइदिएर म भागिहाल्ने क्या त्यसरी हिँड्ने। आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, छैन है छैन भनेर बेलुका आउने, अब पर्सि मिल्छ अरे पैसा भन्ने फेरि। अनि त्यहाँबाट फेरि अनि पर्सिपल्ट फेरि चाबी लगाइदिने, मलाई फेरि हिँडिहाल्ने, त्यसरी जाने है, रक्सी खाने यति रक्सी खाने यति रक्सी खाने, अनि त्यसरी गर्नुभयो। अनि त्यसरी गरिसकेपछि अनि लु मिलेन जाउँ अब अलिक एक महिना पछाडि मात्रै हुने भयो पैसा भन्दै भन्नु, फेरि फिर्केर महेन्द्रनगर नै गयौँ त्यहाँ कोठा लिएको ठाउँमा, त्यहीँ गएर बस्यौँ। अनि बसेपछि अब एक महिना पनि ठ्याक्क बित्यो, उता मामाको पैसा कागज गरेको दिनुपर्ने भयो रिटर्न। अनि उसले पैसा दिन नसकेपछि भाग्नुभयो क्या मलाई नै छोडेर त्यहाँबाट। मामाले फोन गर्नुभयो छिटो हाम्रो पैसा दियो भनेपछि छोडेर भाग्नुभयो। भागिसकेपछि कहाँ जानुभयो थाहा भएन, अत्तो पत्तो भएन। ती मामाहरूले चाहिँ तैँले लुकाइस्, हाम्रो भान्जा तैँले लुकाइस् पैसा खाएर, तँलाई जहाँ हिँड्छस् त्यहीँ गुन्डाहरू लगाएर हामी मारिदिन्छौँ भन्नुभयो होइन। अनि त्यहाँदेखि मैले पुलिस प्रशासनमा गएँ, त्यहाँनिर मलाई यसो यसो भन्दै हुनुहुन्छ, म धनकुटाको मान्छे, यसरी बिहे गरेर मलाई यसरी ल्याएको, अहिले यो कोठामा राखेको छ, राखेर छोडेर हिँड्नुभयो, मैले के न्याय पाउन सक्छु भनेर जाँदा अनि के कन्ट्याक्ट कताबाट मिलाएको छ, म त्यो प्रशासनबाट फिर्किँदै थिएँ, फिर्किँदा फिर्किँदा दुई तिनजना केटाहरू मेरो अगाडि आयो क्या, आएर लु जाउँ यतातिर जाउँ उतातिर घुम्न जाउँ भन्दै भने। अनि यति डर लाग्यो, म त्यहाँ चिच्चाएर भागेँ। म भागिसकेपछि सरासरी कोठामा आएँ, आएर घरबेटी दिदी हुनुहुन्थ्यो, दिदीलाई यस्तो यस्तो दिदी यसरी यसरी गर्यो त मलाई भन्दै भने। अनि तिमी कहीँ पनि होइन यहीँ बस भन्दै भन्नुभयो। अनि अब ऊ छोडेर भागेको छ है, उसलाई मैले ऋण निकालिदिएको छ पैसा, फेरि यतातिर यहाँबाट पैसा मागेको मागेको छ, अस्ति त्यो बिहेमा चाहिँ काटिदिएको पैसा पठाइदिए भनेर यताबाट भन्ने माइतीबाट भनिरहनु भएको छ, पठाउन सक्दैन, मान्छे उता हराएको छ। अनि अब म के चाहिँ गर्नु, अब जुन मान्छेसँग त्यो मान्छे पनि भागिसक्यो। अब यताबाट पहिला आफ्नो खुसीले गएँ, फेरि ल्याए आएर बिहे सिहे गरेर पनि पठाइदिइसक्नुभयो। यसरी दुःख पाएँ भन्दा माइत फिर्केर आउँ, कुन मुखले आउनु, अब घरैमा फेरि उसकै घरमा जाउँ, ऊ भागिसकेपछि म कसरी जानु, कहाँ जानु, अब त्यहाँ मर्नमा बाध्य भएँ। अब मैले मर्नै पर्छ यो अवस्थामा म नमरे के गर्नु, मर्न बाध्य भएँ। अनि एकजना साथीले भन्यो, हामी सँगै पढ्ने साथी थियो, हामी त इन्डियातिर बस्छौँ, उता काम पाइन्छ, हिँड जाउँ भन्दै भन्नुभयो। अनि त्यसरी भनिसकेपछि अनि कि जानु पऱ्यो कि काम पाइन्छ भन्दा ठिकै छ गर्छु, मर्नुभन्दा त के गर्नु भने। त्यो दुःखहरू केही सुनाइनँ मैले घरमा, यता माइतीतिर केही सुनाइनँ। अनि त्यहाँदेखि मान्छे आयो, आइसकेपछि फेरि अनि त्यहाँबाट चाहिँ आइपुग्यो क्या मान्छे, आइसक्यो उता कता इन्डिया कता बसेको
तपाईँ इन्डिया जाने तयारी गर्नुभएको थियो, ऊ आयो।
ऊ आयो, आइसकेपछि अनि त्यहाँदेखि त मामाको साथीको पैसा चाहिँ तुरुन्तै दिनुपर्ने भयो। अनि जति पनि सुनहरू थियो यहाँ मलाई माइतीबाट दिनुभएको थियो, सुन लगाइदिनु भएको थियो माइतीमा 1-1.5 तोला 2 तोला जति लगाइदिनु भएको थियो। अनि अगाडि उसले पठाएको थियो त्यो सबै सुन खराखुरुक बेचेर त्यो मामाको साथीको पैसा तिरियो। अन्त अलिकति बचेको पैसाले दुईजना लु त तपाईँ पनि हिँड्नु इन्डियातिरै काम गरौँ, दुईजना काम गरेर बसौँ भनेर इन्डिया पुग्यो। अनि त्यहाँ पुगिसकेपछि पनि त्यहाँ राम्रो कामसामको केही व्यवस्था भएन। म फेरि यो बाबु पेटमा आइसकेको रहेछ है, मलाई त काम गर्न सक्ने उयो नै भएन, एकदम बिरामीको बिरामी भएँ, मलाई बस्नै मन लागेन। अनि मैले भने जाउँ न त अब त्यो फिक्स डिपोजिटको पैसा तपाईँको निक्लिने बेला भयो होला त, निकालेर केही गरौँ क्या यहाँ बस्नु त भन्दै भने। लु हुन्छ भन्नु। फेरि कहाँ कुन बाटो हुँदै काठमाडौँ नै आइपुग्यो त, इन्डियाबाट आउँदो रहेछ बस, कुन बस त्यो बसमा यहाँनिर आइपुग्यो। आएर अनि के गर्नु भयो भने एक दुई दिन पैसा चाहिँ मेरो जब साथमा पैसा जब हुन्छ बस्ने, अनि लु अब त मिलेन पैसा भन्ने, फेरि मैले कोहीसँगै पैसा माग्नुपर्ने क्या घर जानको लागि फेरि। अनि फोन गरेर पैसा माग है, अनि महेन्द्रनगर, अनि फेरि उता महेन्द्रनगरतिर फर्क्यौँ। यता र उता झुलाको झुलाइ झुलाको झुलाइ झुलाको, न पढ्न पाएको छ न केही गर्न पाएको छ न केही गर्न पाएको छ है। बाबु अब पेटमा आएछ त त्यसै बिरामीको बिरामी म भएँ। अनि घरै गइयो, त्यहाँबाट मैले यति पनि गरेँ कि त्यस्तो बेलामा, त्यस्तो प्रेग्नेन्सीको बेलामा अब जसरी भए नि मैले ऋण त तिर्नै पर्छ, मैले काटेको ऋण छ, मैले आफ्नो इमान्दारी त चुकाउनै पर्छ भनेर यार्सा गुम्बा भन्ने त दार्चुलादेखि उता कहाँ अपी हिमालतिर टिप्न जाँदो रहेछ है, उहाँ पनि गएँ म। त्यो यार्सा गुम्बा टिपेर पैसा पाएर म ऋण जसरी पनि मैले तिर्नुपर्छ भनेर उहाँ गएँ। उहाँ जाँदा पनि जहाँ रक्सी खाने है त, अनि जहाँ रक्सी खाएर उसो घरमा लगेपछि के गर्ने भनेदेखि रक्सी खाएर फुल मातेर आयो। अनि त त्यो रन्डी हो यस्तो, यो कामीको छोरी हो कि दमाईको छोरी हो कि भन्दै भन्ने। अनि भोलिपल्ट रक्सीले छोड्छ फेरि, अँ माफ गरिदेऊ मलाई भन्दै भन्ने फेरि। अनि घरकोले पनि वास्ता नगरे जस्तो गर्ने है। त्यहाँको व्यवहार पनि मैले राम्रै नै पाइनँ। अब एक त म छेत्री, उनीहरू बाहुनहरू भयो, व्यवहार राम्रो पाइनँ, उसबाट पनि साथ सपोर्ट माया पनि केही भएन। मैले भन्थेँ रक्सी खाएपछि मलाई यस्तो व्यवहार गर्नुहुन्छ, प्लिज रक्सी खाने पैसा नदिनु न भनेर सबै फ्यामिलीमा भन्दाखेरि छोरो मान्छे हो खान्छ त भने। उहाँहरूको इच्छा चाहिँ के भने रक्सी खाइदियोस्, यसलाई गाली बेइज्जत गरिदियोस्, यो मरे पनि मरोस् गए पनि जाओस् भन्ने खालको मलाई पन्छाउनेसम्मको उहाँहरूको त्यस्तो रहेछ घर परिवारबाट।
घर परिवारको। तर तपाईँले त त्यति धेरै साथ दिइरहनु भएको थियो, फेरि पनि परिवारले किन तपाईँलाई चाहिँ छोडोस् भन्ने चाहना के कारणले?
हजुर त्यो कस्तो हुँदो रहेछ भने अब त्यहाँको एउटा बोल्ने भाषादेखि लिएर त्यहाँको वेशभूषादेखि लिएर त्यहाँको रहन सहन छुट्टै क्या, पूर्वको भन्दा छुट्टै। अब हामी बिहान बेलुकै खाना खाइन्छ भनेदेखि उहाँ बिहान खाना खाने, बिहानको खाना 2 बजे खाने, अनि बेलुका राति रोटी खाने चलन उहाँको है। त्यो केही नै मिलेन क्या। त्यो नमिलिसकेपछि अनि त एक त म यो बाबु अब पेटमा आइसकेको थियो, मलाई पानी खाँदा पानी पनि पेटमा अडिँदैन थियो है। त्यस्तो बेलामा पनि म घिस्री घिस्री भनी काम गर्थेँ, घाँस काट्थेँ, उहाँहरू सँगसँगै पौठाजरी गरेर काम गर्न सकिनँ होला मैले। अनि त्यस कारणले गर्दाखेरि अनि अब रोटी बनाउन लगाउने जानी नजानी गर्थेँ त्यो पनि। अनि चिया बिहान चाहिँ चिया खानु पऱ्यो भने पनि तेरो माइतमा गएर खान भन्ने क्या, फुपू सासू हुनुहुन्छ, उहाँको हस्बेन्ड चाहिँ बित्नु भएको अरे होइन, त्यहीँ बस्नु त्यसरी गर्ने। र पनि मलाई उहाँहरूको घर फ्यामिलीले जस्तो सुकै नराम्रो व्यवहार गरे पनि मलाई गुनासो छैन कि, किनकि उहाँसँग त म बिहे गरेर गएको त उहाँले हो नि त मलाई राम्रो गर्नुपर्ने थियो, मलाई केही गुनासो भएन। अनि प्रत्येक दिन रक्सी खाएर आउने, अन्त यस्तो उस्तो गाली बेइज्जत गर्ने होइन, त खातेको छोरी, ए त यस्तोको छोरी, त गरिबको छोरी भन्ने। अनि त्यो घर परिवारमा पनि कस्तो खालको कुरा गर्ने, फलाना ठाउँमा हामीले केटी हेरेको थियो, जग्गा यसरी दिन्छु भनेको थियो, यसरी के अरे सम्पत्ति यसरी दिन्छु भनेको थियो, अनि उहाँ कहाँबाट बिहा गरेर ल्याइस्, तैँले विदेश बसेको यति वर्ष बसेको कमाइ यही एउटा यस्तो हो भने त्यो खालको गर्ने व्यवहार गर्ने। र पनि मैले सहन्थेँ, मलाई जस्तो लाग्थ्यो किनकि उहाँ राम्रो भइदिनुहोस्, यो घर परिवारले जे भने पनि आखिरीमा साथ सपोर्ट त मलाई उहाँको चाहिएको भनेर म त्यसलाई पनि त्यति धेरै गुनासोको रूपमा लिँदैन थिएँ। प्रत्येक दिन त्यसो गरेपछि म प्रत्येक पटक मर्न भनेर जान्थेँ क्या, कतिचोटि म राति मर्न खोज्थेँ तर लाग्थ्यो बाबु पेटमा थियो, आखिरी गल्ती त उसले र मैले गरेको हो, मैले मान्छे चिन्नु गल्ती गरेँ भने उहाँले मलाई फसाउनु गल्ती गर्नुभयो, तर यो बच्चाको त के दोष छैन, जे भए पनि म हत्यारा बनिन्छु, उहाँ मेरो हत्यारा उहाँ बनिनु भने त्यो बच्चाको हत्यारा म पनि हत्यारा नै हुन्छु नि त जस्तो लाग्थ्यो। फेरि आँटै आउँदैन थियो। अनि मरौँ भने पनि बाबा मम्मी यस्तो सोझो सिधा हुनुहुन्छ, लाटालाटी हुनुहुन्छ, सोझो सिधा के सोच्नुहुन्छ होला, अनि त गाउँको समाजले के भन्छ होला, ए त्यत्रो बहिनी पढाएको त्यस्तो राम्रो, अब त्यतिर मेरो पढाइ राम्रो थियो, राम्रो पढेको, राम्रोसँग गइछ त, राम्रो भए ठाउँको झुन्डिएर मरिअरे, विष खाएर मरिअरे भन्दै भन्छन् होला, जिन्दगीभरि मेरो माइतीलाई दाग लाग्छ होला भनेर। अनि त्यो मर्न पनि म सक्दैन थिएँ। त्यहाँदेखि अति गरेर एक दिन त मर्नै भनेर हिँड्दा उहाँहरूको ससुराहरूले फिर्काउनु भएन, मलाई छोडिदिनु, म मर्छु, म मऱ्यो भने सबै समस्याको समाधान हुन्छ जस्तो लाग्यो। अनि फर्काउनु भयो भने मलाई अब केही सिप नलागिसकेपछि त्यहाँ बस्ने वातावरण नै मलाई नभइसकेपछि म के चाहिँ गर्ने त भनेर म हिँडेँ। त्यहाँदेखि म जान्छु, खलङ्गासम्म आउँछु, त्यहाँबाट म कसैसँग हेल्प माग्छु, त्यहाँ गएर पुलिस प्रशासनमा भन्छु मेरो घर यहाँ हो, यसरी यसरी पठाइदिने वातावरण केही त राहत मिल्ला नि त भनेर आएँ। आइसकेपछि ऊ फेरि मेरो पछि पछि आइपुग्नु भयो क्या। आइपुगेपछि के भन्नुभयो भने लु लु अब जे जे गरेँ गरेँ मैले गरिहालेँ, गल्ती गरेँ, काठमाडौँ जाउँ, फिक्स डिपोजिटको पैसा निकालौँ, निकालेर अनि त्यहाँ तुरुन्तै घडेरी सडेरी जे भने किन केही गरिहाल्नुपर्छ भन्नुभयो। त्यहाँबाट फेरि काठमाडौँ ल्याउनु भयो हेर्नु है। काठमाडौँ आएर 2-3 दिनपछि अझै पैसा मिलेन भन्दै भन्ने, अनि फेरि फिर्काएर माइती पुगेँ। माइती नै अनि म गएँ, लु ठिकै छ म माइती गएर बस्छु भने। उहाँहरू जति घटनाहरू भयो मैले कि आजसम्म सुनाएको छैन, यो अब कार्यक्रम हेर्नु भने चाहिँ सायद थाहा पाउनुहुन्छ होला, सुन्नुहुन्छ होला है। मैले भनेको छैन मेरो छोरी ह्याप्पी नै छ, मेरो बहिनी ह्याप्पी नै छ भने पनि हुन त मेरो अनुहारले कहिसकेको थियो, अहिले त थाहा पनि भइसकेको छ, हरेक कुराहरू थाहा भएको छ घरमा पनि। अनि फिर्केर माइती गएँ म।
असारको बेलामा म माइती पुगेँ। पुगिसकेपछि मेरो बाबु पेटमा कति 3, 4, 5 महिना 5 महिना जस्तो भएको थियो होला। अनि मैले भने तपाईँ तपाईँकै घरमा गएर बस्नु, ससुरालीमा ज्वाइँ बस्नु राम्रो पनि हुँदैन होइन, राम्रो पनि हुँदैन, बस्नु नै हुन्छ भने राम्रो तरिकाले बस्नु, अनि नभएदेखि घर जानु भने। अनि त्यहाँ बस्ने, उधारो रक्सी खाइदिएर आउने, दोकानमा जताततै रक्सी खाइदिए गयो, अनि पैसा माग्न आउने, अनि मेरो सानो दादाले तिर्दिनु हुन्थ्यो, त्यसरी गर्ने यस्तो गर्ने झै झगडा गरेर बस्ने क्या त्यहाँनिर पनि यस्तो बदनाम,
भनेपछि माइतमा पनि सुख पाउनु भएन।
सुख पाएन। अनि अब आफू बसेको छ, एक त बाबु पेटमा छ, आफू त्यसै होइन 65 केजीको मान्छे 40 केजी भइसकेको थिएँ घटेर है, पिर त्यत्तिकै तनाव, त्यो बेलामा त्यही पनि कति तनाव हुन्छ, त्यही माथि प्लस मलाई त्यस्तो टर्चर तनाव भयो। अब के गरेँ फेरि त्यहाँ मरौँ भने माइतीमा आएर म कसरी मर्नु, मर्ने प्रयास त्यहाँ पनि धेरै नै गरेँ भने कसरी मर्नु, अब कहाँ गएर मर्नु, कता गएर मर्नु, यस्तो मलाई त्यहाँ त्यस्तो भयो। भइसकेपछि म के गरौँ, मेरो विकल्पै केही देखिनँ मैले। अनि त्यहाँबाट पैसा सैसा यताउता काटेर है दिएर घर पठाउँथेँ, तुरुन्तै फिर्केर आइहाल्ने के, फेरि आइहाल्ने, त्यहीँ आइहाल्ने, जति पठायो त्यति फिर्केर आउने। लास्टमा के भयो भने अब बाबु पनि यो हुने बेला भयो, जन्मिने बेला भइसकेपछि मलाई मैले माइतीमा बसेर यसरी बच्चा जन्माउनु यताउता भन्दा कति नराम्रो हुन्छ होला, म चाहिँ मेरो कारणले माइतीमा कहिले पनि त्यस्तो नराम्रो नपरोस् भनेर मेरो भागमा परेको मैले नै भोग्नुपर्छ, जति दुःख मैले भोग्नुपर्छ मैले सेयर गर्नु हुँदैन, माइतीलाई सुनाउनु हुँदैन, उहाँहरूलाई चाहिँ त्यस्तो खालको तनाव नहोस् एक खालको भन मैले केही सुनाउन चाहेन। बाबु जन्मिने बेलामा मैले एउटा भाइलाई भनेर त्यो भाइलाई धरानमा काम खोज्न लगाएर, धनकुटादेखि माइतीदेखि धरानमा काम खोज्न लगाएर अनि उहाँलाई पठाएर एउटा फ्याक्ट्रीमा काममा लगाइदिएँ, भाइले लगाइदियो। अनि म माइतीबाट सरसामान जति इत्यादि कोठामा जति चाहिन्छ नि सामान्य भनौँ होइन, सामान्य सामान लिएर आएँ। अनि आएर कोठा लिएर बसेको 2-3 दिनमा बाबु जन्मियो। अनि बाबु जन्मिनु एक पैसा छैन, मैले कस्तो भने दसैँ र तिहारमा टिको लगाएको पैसा राख्न दिएको थिएँ क्या अरूलाई, किनकि पछि चाहिन्छ भनेर। त्यो पैसा लिएर अनि भाउजूले ल्याएर उसको हातमा हालिदिनु भएछ। त्यो पैसा नि लगभग लगभग रक्सी खाएर सिधाइसक्यो क्या, भित्र चाहिँ म प्रेग्नेन्सीको व्यथा लागिरहेको छ मलाई है, बाबु जन्मिनलाई लागिरहेको छु, बाहिर पुरा रक्सी खाएर क्या मजासँग रक्सी खाएर हिँड्ने।
भने तपाईँको बच्चा जन्मिने बेलामा माइतमै भयो, माइतमै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
धरानमा थियौँ, त्यो धनकुटाबाट धरान चाहिँ कोठा त्यहाँ काम खोजेर उसलाई काममा लगाइदिएर एउटा कोठा खोजेर त्यहाँ भर्खर मात्रै आइपुगेको थियौँ क्या हामी फर्स्ट।
भनेपछि अवश्य पनि तपाईँले ती पीडाहरू त भोग्नुभयो, लामो छ तपाईँको कहानी र कथा होइन, हामीले बुझेका छौँ। अब यति धेरै दुःख र पीडाका बावजुद पनि सहँदै तपाईँले छोरालाई जन्म दिनुभयो। छोरालाई जन्म दिइसकेपछि आज 8-9 महिना 8-9 वर्षको छोरा भइसक्दा आज द्वन्द्व कसरी भयो भन्नुहोस् त? यो डिभोर्स कसरीसम्म पुग्यो? ती कुराहरू भए, डिभोर्ससम्म कसरी पुग्नुभयो त्यो?
त्यो त्यहीँबाटै जोडिँदै प्लस प्लस हुँदै आएको छ क्या। अनि त्यसरी भइसकेपछि बाबु जन्मियो होइन, अनि अब म सुत्केरी छु, ऊ चाहिँ बाहिर गएर रक्सी खाएर होटलमा बसिरहने क्या, उता म भोकै छु मतलब छैन। स्टोभमा चाहिँ भर्खर बच्चा जन्मेकोले स्टोभमा बसेर कसरी खाना पकाएर मैले खाएँ होला, अनि त्यो खाना खाने पनि चामल पनि हुँदैन थियो, म भोकै भोकै नै बस्थेँ। लगभग लगभग एक महिनाको पिरियड पुरा भइसकेपछि मैले आफै काम गर्न थालेँ। अनि काम गर्न थालेपछि बिहान बेलुका कमसेकम खानाको लागि त मैले पुऱ्याउन थालेँ। अनि त्यो एउटा यो वावा फ्याक्ट्री भन्छ है, त्यो वावा फ्याक्ट्रीमा ऊ चाहिँ काम गर्ने, अनि त्यो 6 जना स्टाफ राखेर काम गरेको थियो। अनि मैले भने 6 जना स्टाफले गर्ने काम बरु बिहान 4 बजीदेखिको बेलुकाको 10 बजी रातिसम्म म गरौँला होइन, त्यो पैसा त आउँछ नि यता आफूले गरिसकेपछि भनेर उहाँलाई लिएर मैले सँगसँगै भएर काम गरेँ। त्यसरी काम गरेपछि ठिक ठिकै चल्यो। त रक्सी खाने, झै झगडा गर्ने, काट्न मार्न खोज्ने, यो बाबुलाई कतिचोटि धरानमा पनि पुलिस प्रशासनमा पनि पुर्याएको मार्न खोजेर होइन, घरमै आएर पक्रेर लगेको, यस्तो दराजहरू फुटाएर सिसाहरूले हान्दा बाबु सुतिराखेको थियो, एक रतिले बाबु बाँचेको, बाबु र मलाई नै त्यसरी गरेँ। अनि त्यहाँबाट अनि हामी फेरि विराटनगर नै कामकै सिलसिलामा त्यहाँ आयौँ। त्यहाँ बसिसकेपछि त्यहाँ पनि त्यस्तै रक्सी खाने, यति तनाव दिने, यति झगडा गर्ने, यति यो गर्ने गर्नुभयो। मैले विकल्प केही देखिनँ। अब यो मान्छेसँग सँगसँगै बसेर यति टर्चर सहनुभन्दा विदेश जाँदा पो कतै सप्रिनु हुन्छ कि भन्ने चाहिँ लाग्यो। अनि लु विदेश जानु एकचोटि, अब यहाँ भएर त भएन भने हुन्छ जान्छु भन्नुभयो। अनि पासपोर्ट बनाउनु पर्ने, पासपोर्ट बनाउनलाई पठाएको, 15,000 पैसा दिएर पठाएको। त्यहीँ इटहरीको कुन चाहिँ कुनामा होटलमा खै कतातिर कोसमा बसेर पनि थपक्क पुग्नु भएको थियो क्या, पासपोर्ट नै बनिएन भनेर पुग्नुभयो त पैसा के गर्नु थाहा छैन, त्यति गर्नुभयो। त्यो गरेर नि केही उपाय लागेन। अनि त्यहाँबाट फेरि पनि जानु न विदेश, तपाईँ जानै पर्छ, यहाँ पनि अब कामसाम छैन। 72 सालमा त्यो जुन आन्दोलन भयो नि परदेशीको आन्दोलन, त्यतिखेर सबै जाम भयो, अनि कामसाम पनि केही चलेन। त्यहाँबाट अनि फेरि अनि त्यो पासपोर्ट बनाउन त दार्चुला पुग्नु पर्दो रहेछ सिफारिस लिनको लागि। अनि त्यहाँदेखि ऋण नै खोजेर दार्चुला पठाएँ। त्यहाँदेखि त्यो सिफारिस लिएर आउनुभयो, काठमाडौँ आउनुभयो। काठमाडौँ आएर पासपोर्ट बनाउन लगाएर अनि चिनेकै यहाँ दाई हुनुहुन्थ्यो मेन पावरमा, उहाँलाई एप्लाई गर्न लगाइयो। एप्लाई गर्न लगाइसकेपछि अनि एप्लाई भयो, अनि भिसा आयो होइन। भिसा आइसकेपछि एकजनालाई पैसा चलाउन दिएको थिएँ मैले 30,000 रुपियाँ, विदेश जाँदा चाहिन्छ होला भनेर। त्यति बेला माग्दा त्यो पैसा कहिले मैले खाइसकेको छ त्यो थाहा छैन।
अनि विदेश जानुभयो, विदेश गएपछि ठिकै भयो, पैसा पठाउँदै हुनुहुन्थ्यो, एक वर्षमा राम्रै नै थियो होइन। भोलि साउदी ठिकै नै थियो।
कुन देश जानुभयो? ए हजुर।
त्यहाँदेखि एक वर्ष पुगिसकेपछि के भन्नुभयो भने म त यस्तो कम्मर दुख्यो, नेपाल आउनुपर्ने भयो, पैसा तुरुन्त पठाइदेऊ भन्नुभयो। अनि मैले चाहिँ कम्पनीले बिरामी भए त टिकट काटिदिन्छ छुट्टीको लागि, कहाँबाट पठाउने पैसा, किन पठाउने भन्नुभयो। मैले चाहिँ अब ऋण सिन तिरेर, अनि उहाँले चाहिँ मैले काम गरेको मन पराउनु हुन्न थियो कि, काम गरिसकेपछि छोरीमा चाहिँ सबै बेस्या भालु हुन्छन् भन्ने उहाँको सोचाइ थियो। तर म काम चाहिँ गर्थेँ, अनि काम गर्थेँ। अनि त्यहाँदेखि त्यो पैसा चाहिँ सबै उहाँले जुन खर्च हामीलाई पठाएको पैसा, ऋण तिरी चाहिँ खर्च पठाएको पैसा मैले सब सेभ गरेर राखेको थिएँ। अनि उहाँले के भन्नुभयो, जसरी भयो भने मलाई 2 लाख पैसा पठाउनु पर्ने भयो, ओपन डाउन टिकट काट्नुपर्ने भयो भन्ने कुरा गर्नुभयो। अनि मैले पठाउँदिनँ भन्दा त्यसो भने तेरो चाहिँ म अश्लील तस्बिरहरू राखेर तँलाई भाइरल बनाइदिउँ कि तँ पैसा पठाउँछस् भन्नुभयो। त्यसरी भन्नु, तँलाई यदि मलाई विदेशबाट यहाँ मर्न तँलाई बाद त्यो 72 सालमा होइन, 72 सालमा जानुभयो, 73 सालको कुरा हो, 73 सालको गएको लगभग एक वर्ष पछाडि पठाउने क्रम जारी नै थियो कि उहाँको नाम भयो, यहाँ यसरी सेभ गरेको छु कि
विदेशबाटै? कति समय अगाडिको कुरा हो? 72 सालतिरको। हजुर हजुर। जस्तो ऊ चाहिँ देखाउनुहोस् त, त्यो अडियो जुन चाहिँ तपाईँले भिडियो कल गर्नुभयो होइन, त्यो सुनाउ त।
अडियो चाहिँ। हजुर, त्यो भिडियो कल गर्दाखेरि भनेको चाहिँ स्क्रिनसटमा त्यो आवाज आउँदैन थियो।
होइन होइन, तपाईँलाई अडियोमा गाली गरेको रेकर्डहरू भन्नुभयो, धम्की दिएको, म यस्ता खालका तस्बिरहरू चाहिँ राख्दै जान्छु, तँलाई मार्न मर्न बाध्य बनाउँछु भन्ने खालका।
ए गाली हुन्छ। हजुर,
म तँलाई छोड्न सक्दैन, म मेरो बुढी हो, म छोड्न।
छोड्न सक्दैन हो भनेदेखि ठिकै छ, छोड्न सक्नुहुन्न, साथ सपोर्ट दिनु, माया गर्नु, मैले गल्ती गरेको छुइनँ भनिराखेको छु।
म आउँ त्यहाँ, मसँग आउने, कसम काठमाडौँ आउने।
आउनु न त नि, आएर लान सक्नुहुन्छ, तर बाचा गर्नुपर्छ। तपाईँले हिजोको जस्तो गर्न पाउनु, म पनि मान्छे हो, म पनि बाँच्न पाउँछु क्या, मैले पनि।
कहाँबाट त्यही त कहाँ वार्ता गर्नुपर्छ?
तपाईँ हिजोको जस्तो व्यवहार गर्न पाउनुहुन्न, मैले भनिराखेको छ तपाईँलाई, म पनि बाँच्न पाउँछु कि।
ए भगवान्, त्यस्तो कुरा छोड्न, म आउनु कि त आउने भन्दैछु म। मेरो छोरीलाई दे नि त, त छोडिदे। त जस्तो बाँच्छस् बाँच्छ, त्यो केटाहरूसँग बोलिरहेको छ त्यस्तो उस्तो भनेर त बिहा गर्छस्, मलाई थाहा छ। त छोरोको दुईचल्ले हुन्छ, मलाई छोरो दे नि त, तँलाई छोडिदिन्छु म, केही गर्दैन। तैँले टुटी खिचेर फोटो पठाएको छ आनन्दसँग होइन, त्यो पनि म केही पनि हुन्न।
पठाएको छु र छुइनँ मलाई थाहा छ, तपाईँ पाप नसोच्नु कि, तपाईँ पाप नसोच्नु, मलाई थाहा छ। मैले
तँलाई त तैँले त मर्दै पर्छ कि नि।
ठिकै छ त होइन, किन ठिकै छ, म मरेको हेर्न चाहन्छु, ठिकै छ त।
हौ मलाई म कसरी माइक्रोमा यहाँ सुन्न, यहाँ सुन, यहाँ सुन, यहाँ कुरा सुन्न, माइक्रोमा म
मलाई मारेर तपाईँ खुसी हुनुहुन्छ भने मसँग के चाहनुहुन्छ, अब के बाँकी छ क्या तपाईँले मसँग लिन?
तँसँग होइन कि अब दुनियाँले तँलाई जानोस् के सुशीला थापा भने कस्तो मान्छे रहेछ भने।
मसँग तपाईँले लिन के छ बाँकी र तपाईँले चाहिँ मसँग लिन चाहनुहुन्छ, मसँग यो गर्न चाहनुहुन्छ कि के छ बाँकी त्यो भन्नु।
हो बदला त अहिलेसम्म मौका केही जुगेको थिएन। भगवान् बरमबुबु मेरो साक्षात् बरमबुबु चिन्ताङ त मेरो तल्लो गुलामा गयो कि बरमबुबुले मलाई यहाँसम्म पुर्यायो क्या, यहाँसम्म पुर्यायो। आमा बाउसँग मैले फोन गरेको थिएन,
तपाईँ होइन, तपाईँ गरी खानु के, तपाईँ गरी खानु, तपाईँ स्वतन्त्र भएर बाँच्नु न, मलाई पनि बाँच्न दिनु कि। तपाईँलाई के बिगारेको छैन मैले।
मैले बाँच्न दिँदैन नि त। म मेरो लाइफ बर्बाद गर्ने त हँस्छ, 11-12 वर्षको कमाइ खाइ त्यस्तो ठाँटमा राखेँ तँलाई मैले होइन, त्यो कमाइ दिए नि त मलाई, म छोडिदिन्छु।
ए हो, हो, त्यसो भने तपाईँ मुद्दा हाल्नु न त त्यहाँ, मैले यति दिनुपर्ने छ म दिन्छु, तपाईँ मैले लिनुपर्ने छ लिन्छु, भयो।
अनि त मुद्दा हाल भन्ने मान्छे त पल्टिसकेको छस् भन्ने थाहा हुँदैन, नभए बुढो म आउँछु।
किन होइन, तपाईँको पैसा मैले खाएको त मैले दिनु छ भनेदेखि कि मैले पनि केही, मैले त सोचेँ कि तपाईँ खुसी हुनुहुन्छ भनेर मैले चुपचाप बसिरहेँ। तपाईँ किन आखिर यस्तो मेरो पिछा गर्नुहुन्छ क्या?
त्यो पिछा होइन,
किन बाँच्न दिनुहुन्न? एउटा निर्दोष एउटा बच्चालाई तपाईँले त हेर्न सक्नुभएको छैन, तपाईँले खान दिनु सक्नुभएको छैन कि?
त्यो पिछा यहाँ सुन्न, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन्न, यहाँ सुन्न, म पिछा गर्न खोजेको होइन। तैँले पठाएको त्यो नाङ्गो फोटो नि अब यस्तो भाइरल बनाउँछु मैले। मलाई त पठाएकै छैन, मलाई प्रुफ चाहियो, मलाई पठाएको केमा पठाएको छ प्रुफ चाहिन्छ। इमोमा पठाएकै छैन,
मैले सबै स्क्रिनसट गरेर राखेको छ, सबै स्क्रिनसट गरेर राखेको छ। तपाईँले यस्तो गर्नुहुन्छ भनेर थाहा थियो क्या मलाई?
स्क्रिनसट गरेर भेटा मलाई पठा न अहिले मलाई स्क्रिनसट गरेर त्यो फोटोको मलाई नमुना देखा, कुन आइडीबाट पठाएको
म सबै राखेको छ, सबै तपाईँले अस्ति नै जुन बेला भन्नुभएको थियो नि त्यही बेलाको सबै राखेको छ।
मलाई पठा न अहिले पठा न, म हेर्न चाहन्छु।
थाहा छ, थाहा छ।
यो अहिले मैले पठाएको फोटो चाहिँ मसँग छैन कि अरू एभ्रिथिङ फोटो छ मसँग। तेरो तलदेखि माथि चाक हग्न लागेको मुत्न लागेको सब फोटो छ मसँग।
त्यही त, तपाईँले पठाएको त छ त, तपाईँलाई मलाई थाहा छ त।
हेर्छस् म पठाउँ? मैले त्यो केटा यहाँ सुन्न, यहाँ सुन्न, त्यो केटाहरूलाई म।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ, साँच्चीकै उहाँको पीडा तपाईँले बुझिसक्नु भएको छ। जुन गणेश भट्ट आफ्नै श्रीमानसँग डिभोर्सपछि सुशीला थापालाई बारम्बार यातना दिएको गुनासो गर्नुभएको छ। आफू वैदेशिक रोजगारमा आबद्ध रहँदा मलाई चाहिँ भित्री वस्त्रका फोटोहरू तस्बिरहरू खिचेर पठाऊ, तिमी श्रीमती होइन, श्रीमती हो भने पठाऊ, मेरो चाहना पुरा गर भन्दै त्यस्ता खालका तस्बिरहरू माग्ने, यदि नपठाएमा म अब तिमीलाई स्वीकार्दैन र मेरो स्यालेरी पनि तपाईँलाई पठाउँदैन भन्दै बारम्बार ब्ल्याकमेल गरेर त्यसरी तस्बिरहरू मगाए। मगाइसकेपछि श्रीमतीले बाध्य भएर आफ्नो श्रीमानलाई पक्कै पनि लाज नमान्दै उहाँले पठाउनु भयो। तर त्यही तस्बिरहरू अचानक उहाँसँग डिभोर्स भइसकेपछि राखिएका तस्बिरहरू उहाँकै फेसबुक फेक आइडी बनाएर वालमा राख्दै उहाँलाई सामाजिक सञ्जालमा नङ्ग्याउने प्रयास गरे र बेइज्जती गर्ने प्रयास गरे। दर्शकबिन, ती व्यक्तिलाई कस्तो सम्मको सजाय हुनुपर्छ उहाँ तपाईँहरूले बुझिसक्नु भएको छ, भनिसक्नुभयो। बारम्बार मैले मर्ने प्रयास गरेँ, डोरी लगाएँ, मलाई बाँच्न दिनुहोस् भनेर गुहार मागे, म एक्लै भएको भए मृत्युको मुखमा पुगिसक्थेँ, बच्चाको अनुहार हेरेँ, त्यस्ता तस्बिरहरू बाहिर आएको सम्झिएँ, बारम्बार मलाई पीडा भयो, तर हिम्मत गरेँ ताकि म लड्छु, यदि यत्तिकै मरे भने भोलि गलतै थिए र मरी भन्लान् भन्ने चिन्ताले म आज त्यसको गलतको पर्दाफास गर्न साथै गलत र अन्यायका लागि लड्नका लागि यहाँसम्म आएकी हुँ भन्नुभएको छ। मलाई सम्पर्क गर्नुभयो फोनमा, म के गरौँ भन्नुभयो, मैले तत्काल आउनुहोस्, तपाईँका लागि हामी छौँ। त्यस्ता व्यक्तिलाई पक्रिएर साइबरमा हाल्नुपर्छ, साइबर क्राइम सम्बन्धी मुद्दा लाग्छ, समाउला भनिसकेपछि उहाँ तत्कालै गाडी त्यही दिनै चढ्नुभयो। उहाँले भन्नुभएको छ तत्कालै आउन मसँग कपडा थिएन, तर पनि म त्यो अवस्थामा चढेँ, कपडा मागेँ र गाडी चढेर आएँ, अर्काको मागेर कपडा लगाएर आएको छु भन्नुभएको छ। पीडा हेर्नुहोस् त। र उहाँ जो सुशीला थापाको घरमा जो माइती हुनुहुन्छ, अनर्थ नलिदिनु होला, सक्दो आफ्नो छोरी चेलीलाई स्वीकार्नुहोला। यहाँहरूले जति पनि सामाजिक सञ्जालमा उहाँको बेइज्जती भएको छ ती सबै उहाँले गरेका होइनन्, नगरेको, खाँदै नखाएको विष लागेको छ, गर्दै नगरेको आरोप लागेको छ, पीडा छ। एक महिलालाई उभिन कति गाह्रो हुन्छ, हाम्रो समाजले स्वीकार्छ त? एकदमै गाह्रो अवस्थामा पनि आज अन्यायका विरुद्धमा न्याय खोज्दै यहाँसम्म आउनुभएको थियो। सक्दो मैले प्रयास गरिरहेको छु र साइबरमा पनि गएर हामीले ती व्यक्तिलाई थन्काइसकेको अवस्था छ। अब उहाँहरूले हिजो लगेको सङ्घर्षपछि साइबरमा राखिएको छ। दर्शकबिन, तपाईँले सुनिसक्नुभयो अडियो मार्फत श्रीमानले श्रीमतीलाई यतिसम्म गाली गरेका छन्, त मरे पनि मलाई केही फरक पर्दैन, बारम्बार अश्लील शब्दहरू प्रयोग गरेका छन् जुन सुन्दा पनि मान्छेलाई घिन लागेर आउँछ। दर्शकबिन, ती श्रीमती उहाँले डिभोर्स दिइसकेको श्रीमती हुन्, जसलाई डिभोर्स दिइसकेपछि आफ्नो खुसीले बाँच्नुपर्छ भनेर छुट्टापत्र गरेका ती श्रीमानले अहिले बारम्बार टर्चर दिइरहेको गुनासो गरिरहेकी छिन्। साथै अश्लील फोटोहरू सामाजिक सञ्जालमा हालेर भाइरल बनाइरहेका छन्, बेइज्जती गरिरहेका छन् र अश्लील शब्दहरू प्रयोग गरिरहेका छन् भन्ने गुनासो गर्नुभयो। प्रश्न तपाईँले अडियो मार्फत पनि बुझिसक्नु भएको छ। अब भने हामी अर्को एपिसोडमा सम्पूर्ण विवरण, यसको फलोअप रिपोर्टिङ देखाउने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।